हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र तपाईँहरूमाझ चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ मैले आज तपाईँहरूमाझ चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै तपाईँ यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सम्पूर्ण साथीहरूले, यदि नयाँ साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँहरूमाझ फरक प्रकारको, छुट्टै प्रकारको नयाँ भिडियो। र विशेष गरेर चाहिँ अहिले म हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ सेन्जेन एरिया अर्थात् युरोप क्षेत्र भनौँ न, युरोपको एरिया, युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाउने क्रममा छु। आज चाहिँ तपाईँहरूमाझ चाहिँ फरक प्रकारको भिडियो बनाउने क्रममा छु क्रोएसियाबाट है त। र आजको भिडियो मेन गरेर चाहिँ तपाईँहरू विशेष गरेर चाहिँ हामी नेपालीहरूको लागि चाहिँ आजको भिडियो तपाईँहरूमाझ चाहिँ मैले बनाउन गइरहेको छु हाल क्रोएसियाबाट। र तपाईँले पक्कै पनि यो ब्याकग्राउन्ड देख्दा त क्रोएसिया जस्तो महसुस गर्नु भएन होला, तर यो चाहिँ वास्तविक चाहिँ क्रोएसिया हो, यो वास्तविक भिडियो पनि हो। र अहिले हाल क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ मैले भिडियो बनाउने क्रममा छु। र विशेष गरेर चाहिँ आजको मेन पोइन्ट चाहिँ तपाईँहरूमाझ तपाईँले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, यो खेतीबाली अर्थात् एग्रिकल्चर है। एग्रिकल्चर सम्बन्धी भिडियो चाहिँ हामी नेपालीहरूको लागि र नेपालीहरू नयाँ आउने हुने साथीहरूको लागि र यदि नयाँ आउँदै हुनुहुन्छ र प्लानिङ बनाउनु भएको छ क्रोएसिया आउने र सोचिराख्नु भएको छ क्रोएसिया आउने र काम गर्नको लागि क्रोएसियामा आउने सोच बनाइराख्नु भएको छ भने, एप्लाई गरिराख्नु भएको छ भने चाहिँ विशेष गरेर आज चाहिँ म तपाईँहरूलाई चाहिँ क्रोएसियामा चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ कुराहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु एग्रिकल्चर सम्बन्धी। र यहाँ चाहिँ एग्रिकल्चर कसरी गरिन्छ, मेन पोइन्ट भन्नुपर्दा आज एग्रिकल्चर चाहिँ कसरी गरिन्छ, एग्रिकल्चरमा चाहिँ तपाईँको कस्तो सिस्टमले चाहिँ काम गरिरहेका छन् त होइन, र क्रोएसियामा चाहिँ एग्रिकल्चरमा चाहिँ सम्बन्धी हामी काम नेपालीहरू, कामदारहरू नेपालीहरू चाहिँ क्रोएसियामा आइयो भने चाहिँ कतिसम्म चाहिँ सेलरी कमाइराखेका छन् त, सेलरीहरू थापिराखेका छन् त होइन। र सँगसँगै एग्रिकल्चरमा चाहिँ कस्ता कस्ता कामहरू गर्नुपर्छन् त, र एग्रिकल्चरभित्र चाहिँ के के कुराहरू पर्दछन् त भन्ने बारेमा चाहिँ विशेष गरेर चाहिँ सम्पूर्ण तपाईँहरूलाई चाहिँ म आज एग्रिकल्चर सम्बन्धी चाहिँ क्रोएसियाबाट चाहिँ हामी नेपालीहरूले भोगिरहेको कुराहरू वास्तविक र जानिराखेको कुराहरू, देखिरहेको कुराहरू चाहिँ वास्तविक तपाईँहरूलाई म यस भिडियो अन्तर्गत चाहिँ सेयर गर्न चाहन्छु। र आजको भिडियो मैले भनिसकेँ तपाईँहरूलाई, सम्पूर्ण साथीहरूलाई चाहिँ आजको भिडियो चाहिँ मेन मैले एग्रिकल्चर सम्बन्धी चाहिँ पोइन्टमा चाहिँ कुराहरू गर्न गइरहेको छु अहिले विशेष गरेर चाहिँ म क्रोएसियाबाट। र यदि हामी नेपालीहरू चाहिँ नयाँ नयाँ साथीहरू चाहिँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ एग्रिकल्चरमा पर्नु सक्नुहुन्छ। कतिपय एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने एग्रिकल्चरमा चाहिँ कस्ता कस्ता काम हुन्छन् त जस्तै होइन, यो बारेमा म तपाईँहरूलाई छोटो भन्न चाहन्छु, सुरुवात गर्न चाहन्छु भिडियो। एग्रिकल्चरमा चाहिँ सर्वप्रथम तपाईँ क्रोएसिया आउनुभयो भने चाहिँ तपाईँ एग्रिकल्चरमा काम पर्नुभयो भने चाहिँ तपाईँले विभिन्न तहमा चाहिँ विभिन्न क्याटेगोरिजमा चाहिँ काम गर्नुपर्ने हुन्छ एग्रिकल्चर सम्बन्धीभित्र। जस्तै तपाईँले देखिसक्नुभयो होला यहाँ खेती के को छ, मकैको, तपाईँको ल यतापट्टिको खेती देख्नुभयो होला, यो देख्नु सक्नुहुन्छ यो लसुन होइन, लसुनको एकदमै अहिले लगाइरहेछन्, मजाले बिउहरू लगाइरहेछन्। र यहाँ चाहिँ बिचबिचमा ट्र्याक्टर हिँडाएर टक्क बिचमा रोपेर पानीको सिस्टमहरू बिचमा पाइपहरू लाएर चाहिँ मजाले चाहिँ तपाईँको एग्रिकल्चरमा चाहिँ यसरी चाहिँ कामहरू चाहिँ यहाँ क्रोएसियामा चाहिँ गरिन्छ है। र विशेष गरी गरेर चाहिँ हामी नेपालीहरूले पनि एग्रिकल्चर सम्बन्धी आउँदा चाहिँ कामहरू प्रायः जसो गर्नुपर्ने, कतिपय गर्नुपर्ने कामहरू चाहिँ यही हो। देख्न सक्नुहुन्छ तपाईँले पाइप होइन, पाइप देख्न सक्नुहुन्छ। यो पाइपबाट चाहिँ तपाईँको गर्मी मौसममा चाहिँ सरर पानी फालेर चाहिँ यहाँ चाहिँ लगभग लगभग झन्डै झन्डै यहाँ लसुन यो हेर्ने हो भने लगभग लगभग झन्डै 2 ट्र्याक्टरभन्दा ज्यादा होला सायद है। यसरी चाहिँ तपाईँको विभिन्न तहमा चाहिँ कामहरू विभिन्न ठाउँहरूमा चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ यसरी नै काम गरिन्छ क्रोएसियामा चाहिँ होइन।
र गर्मी मौसमको बेलामा, यो सिजनको बेलामा चाहिँ तपाईँको मेन सिजनको बेलामा चाहिँ कामहरू गर्ने भनेको तपाईँहरूले यदि नेपालबाट एग्रिकल्चर सम्बन्धी आउँदै हुनुहुन्छ भने र आउन चाहनुहुन्छ भने चाहिँ एग्रिकल्चर सम्बन्धी काम भनेको यही लसुनहरू बिउ लगाउने, तपाईँको यो गोडमेल गर्नेको लागि प्रयोग गर्ने र सँगसँगै यसलाई अब यो भइसकेपछि तपाईँको उखुल्ने, त्यहाँदेखि लिएर चाहिँ धुई पखालाई गर्ने, मार्केटसम्म लाने सबै कामहरू चाहिँ यसबाट जस एग्रिकल्चरमा यसरी चाहिँ काम गरिन्छ। जस्तै तपाईँले यो लसुन सम्बन्धी काम गर्नुपर्ने हुन्छ, कतिपय साथीहरूले कोपी होइन, सिजनमा चाहिँ हरेक कुराहरू हुन्छ यहाँ चाहिँ। जस्तै टमाटरहरू, टमाटर टिप्नुपर्ने, कतिपय कामहरू चाहिँ तपाईँको अङ्गुरहरूको काम भयो, हरेक कुराहरू चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ क्रोएसियामा चाहिँ विभिन्न तहमा चाहिँ काम गर्नुपर्ने हुन्छ साथी हो है। यदि तपाईँ क्रोएसिया आउनुभयो भने र क्रोएसियामा काम गर्ने भनेको एग्रिकल्चरमा यस्तै यस्तै कामहरू हो। जस्तै तपाईँको अघि मैले अघि पनि भनिसकेँ तपाईँलाई, टमाटर टिप्ने, त्यहाँदेखि लिएर तपाईँको यो प्याज लसुनदेखि लिएर चाहिँ हरेक कुराहरू एग्रिकल्चर सम्बन्धी विभिन्न जति पनि कुराहरू पर्छन् त्यो सबै कुराहरू चाहिँ प्रायः जसो चाहिँ एग्रिकल्चर सम्बन्धी काम चाहिँ यस्तै यस्तै चाहिँ गर्नुपर्ने हुन्छ है। र यहाँको ड्युटी सिस्टम भनेको चाहिँ प्रायः जसो यहाँ चाहिँ होइन, सेलरीको कुरा गर्ने हो भने चाहिँ हामी नेपालीहरूलाई चाहिँ बेसी विशेष गरेर चाहिँ अब बेसिक सिस्टम भन्दा पनि यहाँ चाहिँ घन्टा सिस्टमले चाहिँ प्रायः जसो दिइराखेको हुन्छ। यहाँ चाहिँ बराबर तपाईँले 1 घन्टा काम गर्नुभयो भने 3 युरोदेखि लिएर 4 युरो, 5 युरो, 6 युरोसम्म चाहिँ 1 घन्टाको चाहिँ तपाईँको चाहिँ पैसा आउँछ। त्यसरी चाहिँ तपाईँले चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ यहाँ प्रायः जसो कामहरू हुन्छ। कसैलाई चाहिँ बेसिक दिएको हुन्छ भने कसैलाई चाहिँ तपाईँको घन्टा सिस्टमले कामहरू गरिराखेको हुन्छन्। र हामी नेपालीहरूले गर्ने कामहरू पनि यहीहरू हो। क्रोएसियामा चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कसँगले तपाईँले यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। र सँगसँगै यहाँको हावापानी चाहिँ एकदमै अहिले चाहिँ तपाईँको यो सिजनको बेलामा चाहिँ एकदमै गर्मी लगभग समयमा चाहिँ गर्मी नै छ अहिले चाहिँ भन्नुपर्छ। र सँगसँगै यो सिजन पनि हो, पछि अब जाडो सिजनमा चाहिँ हिउँ पर्ने भएको कारणले जब तपाईँ यदि एग्रिकल्चरमा आउनु हुँदैछ र बेच्नु भएको छ भने यतिखेर सिजनमा चाहिँ आयो भने राम्रो हो। पछि सिजन सकेपछि तपाईँ आउनुभयो भने त जस यहाँ त काम हुँदैन, किनकि एग्रिकल्चर सम्बन्धी त सिजनमा मात्रै हो। र यदि तपाईँले क्रोएसिया आउनु चाहनेहरूको लागि चाहिँ विशेष गरेर चाहिँ सिजनमा चाहिँ एग्रिकल्चरमा मात्रै एग्रिकल्चरमा काम चल्छ है। र तपाईँ आउनुहुन्छ भने पनि सिजनमा आउनु चाहिँ राम्रो हो है। यस्तो चाहिँ हो एग्रिकल्चर सम्बन्धी चाहिँ मैले तपाईँलाई भनिसकेँ। ए भर्खर भर्खरै लगाएको लसुन हो, जहाँ चाहिँ धेरै छ लसुन खेती। अब यो सकिसकेपछि चाहिँ तपाईँको फेरि दोस्रो स्टेप टमाटर खेती यहीँ उत्पादन गर्छ। यो चाहिँ हामी प्रायः जसो हामीभन्दा पनि हाम्रो साथीहरूले, हामी नेपाली साथीहरूले चाहिँ यो गर्दै आएको छ। र विशेष गरेर उहाँहरूको साइट एग्रिकल्चरमा विभिन्न ठाउँमा छ, तर पनि यो एक साइडको ठाउँ हो जहाँ चाहिँ यसरी जङ्गलको बिचमा तपाईँले चाहिँ देख्नुभएको छ। यसरी चाहिँ एग्रिकल्चरमा चाहिँ काम गर्नुपर्ने हुन्छ। देख्न सक्नुभयो यो तपाईँको टमाटरको सिजनमा टमाटर भइसकेपछि चाहिँ टमाटर टिप्ने भाँडो सँगसँगै यो टमाटर टिप्ने भाँडोको लाइन देख्नुभयो होला। लगभग यो क्यारेट पनि होला, लगभग 400-500वटा क्यारेट टन्नै फल्ने रहेछ है टमाटर चाहिँ। यसरी हो। ल त्यो परको देख्न सक्नुहुन्छ, यो चाहिँ नेपालीहरू बस्ने प्रायः जसो होस्टेल, प्रायः होस्टेल हो, त्यसलाई होस्टेल भनिन्छ। सँगसँगै यहाँ चाहिँ नेपालीहरू बस्ने र चाहिँ एग्रिकल्चरमा चाहिँ काम गर्नुहुन्छ र रमाइलो छ भन्नुपर्छ। यो एउटा चाहिँ तपाईँको क्रोएसियाको सिटीभन्दा केही नजिकको भिडियो हो, अलिकति भिलेज साइडको, जहाँ चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ काम गर्ने प्रायः जसो साथीभाइहरू, दिदीबहिनी, दिदी दाजुभाइहरू चाहिँ बस्नुहुन्छ। रमाइलो छ, जस अब आफ्नै नेपालमा जस्तै भएको महसुस भइरहेको छ कतिपय यो ठाउँहरूमा आउने साथीहरूलाई।